हे नगरम भो सारीका कुरा, बाहिर सासु भित्र चाहिँ सासु। मेरो मनले जसले मलाई प्रस्ताव गर्नुहुन्छ उहाँहरू मलाई बिहेको लागि योग्य लाग्दैन। जो मलाई बिहेको लागि योग्य लाग्छ उहाँहरूले प्रस्ताव नै गर्नुभएको छैन।
अरे कहना क्या चाहते हो?
उसो भए तपाईँलाई मनपर्ने केटा को हो?
मलाई तपाईँ जति मसँग त के अरे सुटकेसमा अझै पनि टन्नै छ, यति छ जाली रुमाल।
जाली रुमाल दिने त धेरै भए, तर मन दिने कतिजना केटा छन् तपाईँलाई अहिलेसम्म?
खै त्यो गर्नुपर्छ, क्यालकुलेटर छ।
म तपाईँको छेउमै बसौँ, तपाईँ तिम्रो छेउमै बसौँ।
बस्छ न डार्लिङ।
What? अलिकति अत्तालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
कपाल भन्नु मतलब हजुरलाई कपाल मनपर्छ?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू काखीमा छातीमा लगायत विभिन्न।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्नु, म अहिले भएको मलाई अहिले यही पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको रिसिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो, किन तपाईँ बिहा गर्नु?
खोजेँ कि दाइ मैले अर्काको
तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला त छोड्नु त पऱ्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
पार्टनरसित बसेर हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो होइन? पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
टप्प कोट लाउँदा पनि थर्र मुटु काम छ। एकचोटि सोध्न चाहन्छु, हे प्रिय ज्योति, तिम्रो जाडो केले थाम्छ, तिम्रो जाडो केले थाम्छ?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
छोटो छोटो जामा लाउँछु, लाउँदिन लामो मेक्सी। हिउँदमा पनि जाडो नहुनेलाई भन्छन् हट एन्ड सेक्सी।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा चाहिँ फेर होला।
हो,
बिचबाट गर्दा चाहिँ फेर होला।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर।
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ। फिल्टर चाहिँ गर्दिनँ म, दुईटा मात्रै हुन्छ मेरो, कि देखाउने कि नदेखाउने भन्ने हुन्छ।
ए म लेडिज हो र?
ए होइन,
मलाई धेरैजनाले केटा भन्छ। होइन, बरु भाइको चाहिँ सानो जस्तो लागिरहेको छ कि मलाई। बुढो चम्केको। ओ my God, समाचारमा पनि आउँदै।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
आजकल हजुरको काम त्यति धेरै हामीले स्क्रिनमा देख्न पाइएको छैनौँ, के हो खासमा?
मेरो अझ स्क्रिन पछाडि हुन्छ नि त धेरै।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
मान्छे they get full entertainment. तपाईँको त्यो कन्सर्टहरूबाट लाइक एक्ज्याक्टली तपाईँलाई थाहा छ तिनीहरूलाई के चाहिएको छ, what they त्यो इन्टरटेनमेन्ट के हो, अनि त्योलाई मजाले दिनुहुन्छ होइन त्यो हिसाबमा। अनि त्यो छाती फुलाएर हिँड्न सक्नुहुन्छ त्यो कुरामा, त्यो दामी भयो क्या। लाइक ए तिमीहरूलाई मलाई थाहा छ तिमीहरू के चाहिन्छ टाइपको हुन्छ नि, जोखेको क्या।
छाती फुल्लाएर मिन्स।
त्यो कुन ठाउँ हो जहाँ केटा र केटी दुवैको घुम्रिएको कपाल हुन्छ?
हजुर, काखीमा।
भन्नै पर्दैछ हजुर त धेरै भइसक्यो नि त सिङ्गल भएको। हजुरको रोजाइमा चाहिँ कस्तो केटा चाहिँ हजुरले खोज्नु हुँदैछ खासमा?
खासमा म सिङ्गल तिमी नजन्मिँदै होइन, जन्मेपछि चाहिँ सिङ्गल भएँ क्यारे म पनि। बुवाको पेटमा हुँदा त म करोडौँ लाखौँसँगै थिएँ।
अहिले चाहिँ केटा भएर नजन्मदाखेरि मिस गरेको एउटा कुरा के हो?
केटा भएर नजन्मँदाखेरि मिस गरेको कुरा चाहिँ म त्यही नै होला, हुन्छ नि, म एकदम प्ले बोय हुन्थ्यो होला केटा भएको भए। सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने।
मलाई डान्स गर्न आउँदैन क्या, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन। मलाई एक दुईवटा मुभ्सहरू सिकाइदिनु।
अनि केटा मान्छेलाई खास त्यति आइपुग्छ डान्स।
हजुर सिजन 1 मा आउनुभयो फर्स्ट एपिसोडमा होइन, सिजन 1 र सिजन 2 मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खर त सबै ठिकै छ, उस्तै छ, अलिकति डिफ्रेन्स भनेको चाहिँ भाइको अहिले लामो भएछ कि कपाल।
मल्टी ट्यालेन्टेड होइन, अरू के के छ तपाईँसँग ट्यालेन्ट?
हजुर, अब अरू त सबै तपाईँलाई भन्न मिलेन, घरमै आउनु होला।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
त्यसो मासुमा तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको?
मान्छेको।
मान्छेको मासु खानुहुन्छ तपाईँ? मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त।
बुझ्नु मिलाएर।
ओके।
त्यसो भए आज तपाईँ रोमान्टिक गीत गाउनुहोस् न, रोमान्सको गीत गाउनुहोस्।
त्यो त रोमान्टिक गीत गाउने होइन कि तपाईँ, म तपाईँ एकदम दाइ फिल भइरहेको छ कि आज। मात्रै कुमार कुमारी हट्छ नि त।
यो अलिकति लाज लाग्दो विषय हो, यसमा म लजाएँ। थोरै मात्र थियो, धेरै
थोरै मात्रै। तपाईँलाई लाज लाग्यो कि लागेन?
कसलाई?
तपाईँलाई?
मलाई होइन, मेरो उद्देश्य भनेको चाहिँ तपाईँहरू जस्तो सिङ्गल केटाहरूलाई लज्जित बनाउनु नै मेरो पहिलो उद्देश्य।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
चाहिँ होइन, स्टेज माथिबाट भन्दा नि स्टेज मुनिबाटै हेर्न रमाइलो हुँदो रहेछ।
हजुर,
अरूले नपत्याएको कि तपाईँले नपत्याएको अरूलाई?
त्यो दुइटै दाइ, पाइटलाले मलाई हेर्दैन, जाँगेलालाई मैले हेर्दैन भने जस्तो, कतिलाई मैले टेर्दैन, कतिले मलाई टेर्दैनन्, ए त्यस्तै हो।
दर्शकले पत्याउनुहुन्छ होला त?
त्यतिसम्म ढाँट्न चाहिँ सक्दिनँ म। अलिकति भन्नुपर्दाखेरि होइन, नेपालमा सबैभन्दा इलिगल मानिने र नगरिने, नगर्नुपर्ने
रुको जरा
कुराहरू भनेको चाहिँ भ्रष्टाचार र सेक्स होइन, र सबैभन्दा धेरै गरिने पनि त्यही हो भने जस्तै होइन।
अब राम्रो गाउनुहुन्छ, कति ट्यालेन्ट छ नि तपाईँको, राम्रो गाउनुहुन्छ, लेख्नुहुन्छ, नाच्नुहुन्छ, यतिका ट्यालेन्ट छ, कुरा लुकाउनेमा पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्छ क्या तपाईँ।
बात त सही है।
अब त्यो सत्य कुरा हो। अब यस्तो छ, अब हुन्छ नि एउटा सानो कुरा, मैले त्यो कुराहरू भन्न बित्तिकै कसैको जीवनमा ठुलो हार्म हुने भएको भएर मैले चाहिँ भन्न मिल्दैन। अब म अब यति बुझ्नुहोस् कि पर्खाल पछाडिको साग एकदमै खानु मन छ, हरियो छ, तर त्यो अर्कैको करेसाबारी हो।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्नु, म अहिले भएको मलाई अहिले यही पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको रिक्सिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु।
म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
धेरै केटा आइसकेका छन्, तर तपाईँले आफ्नो जीवनसाथी किन बनाउन सक्नु भएन मलाई बताउनुहोस्।
त्यत्तिकै मुड आएन, मुडै आएन।
मलाई लाग्दैन डर, मलाई बाल लाग्दैन मेरो बोर्डर।
अहिलेसम्म कतिजनाले प्रेम गर्नु? होइन भनिदिनुहोस् जनतालाई।
क्यालकुलेटर चाहिन्छ क्या दाइ, प्लिज के।
त्यसो भए दुई चारजनाले तपाईँलाई पुगेन प्रेममा।
यत्रो लामो जिन्दगीमा दुई चारजनाले कहाँ पुग्छ त?
एउटा केटा छ होइन, तपाईँसँग बसिरहेको छ, तपाईँसँग ऊ छ नि उठबस गर्छ, सँगै सुत्छ होइन, सँगै खान्छ, तर तपाईँलाई छोडेर कुनै केटीसँग लाग्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
हजुर होइन, हजुर हजुर, म नि अर्कोसँग लाग्दिन्छु नि। मलाई के, मलाई बाल राम्री छु, बाहिर सबजनाले भाउ दिन्छ मलाई किन, अनि त्यसले मलाई चिट गरिरहेको छ भने म त्यसको लागि किन रुने?
प्रेम र विवाहको बारेमा संवाद गर्न चाहन्छु। प्रेम त तपाईँले धेरैसँग गर्नुभयो, विवाह चाहिँ कहिले गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
हजुर सिधै भन्नु, हजुर सिधै भन्नु क्या, नाजायज सम्बन्धको बारेमा खोतल्न मन छ भन्नु सिधै भाषामा। मैले यत्रो बेर भन्नुभयो, घरिघरि प्रेम प्रेम सबैलाई गर्छु म भनेकै छु। हजुर जान्न चाहेको के हो?
रक्सी पिएर तपाईँ कतिको चाहिँ मात्नु भएको छ
मेरो आफ्नो लिमिटेसन छ। त्यो त अब त्यो त भन्ने भन्दा नि त देखाउँदा ठिक होला दाइलाई, जाउँ रक्सी पिउन आज।
ठ्याक्कै भन्नुहोस् आज।
लोको लोको रक्सी लोको लोको लो।